मर्ने बेलामा कमिलाले पखेटा उमार्छ नि, त्यही अवस्था आएको हो कि? कहाँ छ गणतन्त्र, कहाँ छ गणतन्त्र भन्नुहोस् त। म उहाँहरूलाई सोझै भन्छु, तपाईहरूको बाउको वीरता होइन, आम नेपाली नागरिकको वीरता हो नेपाल। 7 राजनीतिक दलको नेतृत्व पंक्तिमा स्वर्गीय गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। सिग्नेचर केमा गरेका छन्? युग युगसम्म राजतन्त्र रहिरहनेछ। वर्तमान सरकार त आखिरमा आतंककारी हो, मैले अहिले मात्रै हो उहिलेदेखि भनिरहेको छु। मलाई के डर छ? हामी मरे देश बन्छ भने हामी मर्न तयार हुनुपर्छ। यदि कोही आइलाग्यो भने जाइलाग्न पनि सिक्नुहोस्। हामी हात बाँधेर मुखमा दही जमाएर बस्नु हुँदैन। राजाले बनाएका कल कारखानाहरू बेचे, पार्टीभन्दा माथि उठेर हामी दुर्गा प्रसाईको आन्दोलनमा सपोर्ट गर्न आयौँ। अब यो गणतन्त्रको बेलामा यदि बोल्न पाइँदैन भनेपछि के को गणतन्त्र, कसको लागि गणतन्त्र? हिजोको दिनमा हामी निरङ्कुश शासनको विरोध गर्थ्यौँ, आज त क्रूर निरङ्कुश शासन हामीलाई लादिँदैछ नि। एमालेमा लागेका साथीहरूले पनि, राष्ट्रिय युवा सङ्घकै साथीहरूले पनि दुर्गा प्रसाईको आन्दोलनलाई सपोर्ट गर्न आइराखेका, तिनीहरूको अवस्था जस्ताको तस्तै छ। व्यवस्था चेन्ज भएर मात्रै हुन्छ त? सबै विदेशीहरूको रिमोटमा चलेको यो देश छ। र राजाले जनताको नासो जनतालाई बुझाए, जनताको नासो त जनतालाई बुझाए नि, तर जनताको नासो जनताको नाइके जो हामी देशलाई चलाउँछौँ भन्नेहरू गलत ट्र्याकमा लगे। ड्राइभर ठिक भएन भने एक्सिडेन्ट हुन्छ त, त्रिशुलीमा खस्छ नि त कति गाडीहरू। तिनीहरू आफ्नो स्वार्थको लागि र देश बेच्नको लागि मात्रै एक ठाउँमा आउने रहेछन्। हिजोको दिनमा हामी एक मुठी चामल, एक मुठी चिउरा र एक ढिक्का भेली उठाएर एमाले पार्टी हामी बनाएका थियौँ। आज त्यस्तै गरी हामी यो देश जोगाउनको निम्ति हामी चामलको पोको बोकेर आएका छौँ। एमाले पार्टीमा हुँदाखेरि पनि म राष्ट्र र राष्ट्रियताको सन्दर्भमा यहाँहरूले पनि बोलेको सुन्नु भएकै छ। हाम्रो एमाले त पतनको बाटोमा लाग्यो।
गङ्गा चौधरी, यहाँलाई स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
बाँचेको छु भन्नु पर्यो, देश बाँच्नु पर्यो।
निकै चर्को अभिव्यक्ति दिनुहुन्छ हिजो आज सामाजिक सञ्जालमा, केमा व्यस्त हुनुहुन्छ?
म त उहिलेदेखि नै अब राष्ट्रको सन्दर्भमा म कसैसँग डराउने मान्छे पनि होइन। कुनै पार्टी, कुनै दल, कुनै नेता भन्दा पनि मेरो देश ठुलो हो। म देशलाई शिरमा राखेर अगाडि बढ्ने एउटा महिला हो। र हामीले मेरो देशमाथि जुन हस्तक्षेप भइरह्यो, अब यसको विरुद्धमा राष्ट्रियताको सन्दर्भमा म त 2000 जबदेखि म राजनीतिक बुझ्न थालेँ तबदेखि म राष्ट्रियताको सवालमा एकदम गम्भीर छु। र मैले अहिले म के गरिरहेको छु भनेपछि म यही विषयमा गाउँ दूर दराजमा अब राजा ठिक कि राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने सन्दर्भमा पनि अब म मेरो घरमा र मेरो गाउँ दूर दराजमा बुझ्ने साथीहरूसँग, छलफल गर्ने साथीहरूसँग यो कुरा चाहिँ म छलफलमै छु अहिले।
होइन, गणतन्त्रको जोडतोडका साथ पक्ष पोषण गर्ने एमाले पार्टी र महेश बस्नेत अहिले यसरी किन आफ्नो हैसियतै नरहने गरी तल्लो स्तरमा आएर जुन व्यवहार गरिरहेका छन्, महेश बस्नेतलाई किन यस्तो भइरहेछ? तपाईँ त कुनै बेला सङ्गत गरेको मान्छे।
अब मैले त हुन त हामी एउटै पार्टीमा थियौँ होइन, र पनि अब जुन उनीहरूको हरकत र व्यवहार देख्दाखेरि साँच्चीकै यिनीहरू कम्युनिस्ट होइनन्। एमाले त उहाँहरूले मात्रै बनाएको एमाले होइन नि। हामी सबै, हामी जस्ता कैयौँ लाखौँ, आठौँ लाख सङ्गठित सदस्यहरूले बनाएका पार्टीहरू हो नि। उनीहरूको पनि योगदान छ, त्यो छ। तर त्यही एमालेमा लागेका साथीहरूले पनि, राष्ट्रिय युवा सङ्घकै साथीहरूले पनि दुर्गा प्रसाईको आन्दोलनलाई सपोर्ट गर्न आइराखेका छन्। हिजो मात्रै मसँग सयौँ युवाहरूले सम्पर्कमा आएका थिए, के गरौँ दिदी, हामी आउँ कि नआउँ, हाम्रो एमाले त पतनको बाटोमा लाग्यो भनेर पनि उहाँहरूले भनिराखेको सन्दर्भमा छ। हामी राष्ट्रको लागि पार्टीभन्दा माथि उठेर हामी दुर्गा प्रसाईको आन्दोलनमा सपोर्ट गर्न आयौँ भनेर भन्दैछौँ।
भनेपछि गङ्गा चौधरीको दुर्गा प्रसाईको यो आन्दोलन दुर्गा प्रसाईको मात्र नहो, यो नागरिकको यो आन्दोलनमा समर्थन रहन्छ।
नै मैले एमालेका केही मान्छेहरूको सोचाइ चाहिँ दुर्गा प्रसाईको आन्दोलन हो भन्ने छ, तर आम नेपाली नागरिकहरूको भनाइ के हो भनेपछि नागरिकहरूको जनजीविका र राष्ट्र र राष्ट्रियताको सवालमा चाहिँ यो आन्दोलन हो, त्यसैले हामी सबैले सपोर्ट गर्नुपर्छ। हिजो अस्ति मात्रै म दाङ जिल्ला हुँदाखेरि भैरुवाबाट लगभग एक गाडी नै गएका थिए त्यो व्यापारी उद्योगीहरूले, हामी पनि जाँदैछौँ गङ्गाजी, तपाईँ राष्ट्रियताको सवालमा कुरा उठाउने मान्छे भएको हुनाले गर्दाखेरि राष्ट्रियताको सवालमा तपाईँ एक ठाउँमा आउनुहोस्। मैले त भनिसकेको छु, पार्टीभन्दा माथि म राष्ट्रको लागि जे पनि गर्न तयार छु।
तर गङ्गा चौधरीजी, हिजो राष्ट्र राष्ट्रियता जोगाउन भनेर आन्दोलनमा होमिन आएका महिलाहरूलाई युवा सङ्घले लतार्यो। तपाईँले पनि अहिले यो आन्दोलनलाई समर्थन गर्छु भन्नुहुन्छ, त्यही युवा सङ्घले तपाईँलाई लतार्ला नि फेरि?
मलाई के डर छ? मलाई डर भयो, मलाई त एमाले कारबाही गरेकै छ नि, म त एउटा आम स्वतन्त्र नागरिक हो नि।
तर तपाईँ भक्तपुरमा आएर महेश बस्नेतको क्षेत्रमा आएर युवा सङ्घ विरुद्ध खनिराख्नु भएको छ, विचार गर्नुहोस् है।
यो क्षेत्र त महेश बस्नेतको मात्रै होइन नि, यो देश नेपाल हो, यो राष्ट्रियता हाम्रो पनि हो, यो देश हाम्रो पनि हो, हाम्रो पनि देश हो। ऊ दाङ जिल्लामा गएर बोल्न सक्छन् भने म भक्तपुरमा आएर बोल्न सक्दिनँ? मलाई कसले छेक्छ, मलाई कसले रोक्न सक्छ भन्नुहोस् त? मेरो उहाँले दाङ जिल्ला उहाँले 77 जिल्ला गएर बोल्न सक्नुहुन्छ भने गङ्गाको पनि उत्तिकै अधिकार छ। 77 जिल्लामा गएर 77 जिल्लाको हरेक क्षेत्रमा हरेक प्रदेशमा गाउँ टोलमा गएर बोल्न अधिकार छ गङ्गा चौधरीको पनि।
यहाँ त अधिकारको कुरै रहेन गङ्गाजी, यहाँ त दमनको कुरा रह्यो। यहाँ त कसरी अरूलाई चाहिँ काम गर्न नदिने, कसरी नागरिकलाई आन्दोलन गर्न नदिने, आफ्नो हक अधिकार राख्न नदिने, यो गणतन्त्रको पक्ष पोषण गर्ने तर निरङ्कुश तरिकाले पार्टी सञ्चालन गर्ने।
म भन्छु नि, म एउटा मात्रै भन्छु, कहाँ छ गणतन्त्र, कहाँ छ गणतन्त्र भन्नुहोस् त? म अहिले तपाईँकै मिडियाबाट मैले हिजो पनि स्मरण गराएँ, आज पनि स्मरण गराउँछु, जो कि 2063 साल वैशाख 11 गते श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवसँग 5 बुँदे सहमति गरेका छन् तत्कालीन 7 राजनीतिक दलले। त्यो 7 राजनीतिक दलले गरेको त्यो ड्राफ्ट पनि राजाले गरेका होइनन्। त्यो 7 राजनीतिक दलको नेतृत्व पंक्तिमा स्वर्गीय गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले लेखेको ड्राफ्टमा के छ, सिग्नेचर केमा गरेका छन्? म चौथो नम्बर बुँदामा भन्ने गर्छु, म र मेरो दिल दिमाग र उसमा छ, बसेको छ त्यो छाप। 5 चौथो नम्बर बुँदामा लेखेका छन् कि यो महत्त्वपूर्ण बुँदा हो, युग युग युगसम्म राजतन्त्र रहिरहनेछ।
त्यो बुँदामा थियो।
छ त्यो बुँदा हामीले यसरी आन्दोलन गर्नुपर्ने थिएन, हामी देशलाई चलाउन सकेनौँ भनेर यथाशीघ्र 5वटा बुँदा केलाएर बुँदा बुँदा दर्ख दीर्घ रेकार युकार सबै हेरेर तिनीहरूले पढ्नु पर्यो हामी केमा सिग्नेचर गरेका छौँ। त्यो दस्तावेज अरू सब काफी छ। राजतन्त्र गणतन्त्र आएकै छैन, राजतन्त्रै छ। सबभन्दा इमान्दार त राजा छन् नि। राजाले चाहेको भए त उहिले नै उथल पुथल मचाइदिन्थे, तर उहाँ चुप लागेर बस्छ।
तर यही गणतन्त्रको व्यवस्थामा सांसद भएकी गङ्गा चौधरी आज के भन्नुहुन्छ भन्दा राजतन्त्र नै ठिक रहेछ। कसरी यहाँसम्म पुग्नुभयो तपाईँ?
होइन, गणतन्त्र जुन ल्यायो गरिब उत्पीडनमा परेका वर्गहरूको सुशासनको निम्ति, अब धनी र गरिब एक ठाउँमा आउँछन्, सबैको सम्मान र व्यवस्थासँगै अवस्था पनि परिवर्तन गर्ने उद्देश्यले तपाईँको भन्नुहुन्छ भने आज माओवादीका लडाकुहरू स्विजरल्यान्ड बनाउँछौँ भन्ने सपना देखाए नाइकेहरूले, उहाँको कमान्डरहरूले, र तिनीहरूमा आफ्नो ज्यानको आहुति दिए कि दिएनन्? कति अपाङ्ग भएका छन्, कति घाइते भएका छन्, कति अहिले पनि तिनीहरूले जुन अयोग्य भनेर ठहर गरिएका तिनीहरू पनि मुद्दा दायर गरेका छन् र अहिले पनि हाम्रै साथ सपोर्टमा पनि बोलिराखेका छन्। यो दुर्गा दाईको यो आम नागरिकको आन्दोलनमा सपोर्ट गरिराखेका दाजुभाइहरूले सपना बोकेर 10 वर्ष सशस्त्र युद्धमा होमिएकै थिए। यो सुशासन हुन्छ, जनताको बहुदलीय जनवाद हुन्छ र हामी पनि सुसज्जित हुन्छौँ र हामी पनि हाम्रा युवाहरू विदेशिनु पर्दैन, हामी पनि आफ्नै देशमा स्वरोजगार हुन्छौँ भनेर तिनीहरूले होमिएका होइनन् र त्यो गणतन्त्र ल्याउनको लागि। तर आज तिनीहरूको अवस्था जस्ताको तस्तै छ। जो चप्पल लगाएर इन्डियाको ठुला ठुला अलिसान महलमा बसेर त्यहाँबाट रिमोट चलाएर यहाँका युवाहरू आफ्नो ज्यानको आहुति दिए, तर तिनीहरूले के पाए? तिनीहरूको अवस्था जस्ताको तस्तै छ। व्यवस्था चेन्ज भएर मात्रै हुन्छ त? सबैमा सुशासन आउनु पर्यो, सबैको भलो हुनु पर्यो। आज युवाहरू पलायन हुँदैछन्, राजाले बनाएका कल कारखानाहरू बेचे, कम्तीमा केही
अब यतिखेर राष्ट्रिय सङ्घका अध्यक्ष क्षितिज थेवे र उपाध्यक्ष महाराज गुरुङले दुर्गा प्रसाईले तिनकुने माइतीघर होइन, काठमाडौँ, भक्तपुर, ललितपुर काहीँ पनि कार्यक्रम गर्न पाउँदैन, यो युवा सङ्घको चुनौती हो भनेर ठाडो चुनौती दिँदै गर्दा
उनीहरूको म उहाँहरूलाई चुनौती दिन्छु, म उहाँहरूलाई सोझै भन्छु, तपाईँहरूको बाउको वीरता होइन, आम नेपाली नागरिकको वीरता हो नेपाल। आफ्नो नागरिक आवाज उठाउनको लागि जुनसुकै ठाउँमा पनि आन्दोलन गर्न पाउँछ, शान्तिपूर्ण आन्दोलन। म यो भन्न चाहन्छु।
तर तपाईँहरू आन्दोलनमा होमिँदै गर्दा
यदि म यति मात्रै भन्छु, यदि साँच्चीकै तिनीहरूले पनि आम नेपाली हो भने राष्ट्र र राष्ट्रियताको लागि पार्टीभन्दा माथि उठेर एकचोटि आफ्नो राष्ट्रको लागि शिरमा राखेर अगाडि बढ्नुपर्ने म उहाँहरूलाई पनि सुझाव दिन्छु। यदि साँच्चीकै नेपाली हो भने पार्टी हिजो अब देश रहेन हामी रहौँला, देशै नरहे कहाँ रहौँला, देशै नरहे हामी कुन पार्टी र कुन दलको कुरा गर्दैछौँ?
अब यो
पहिले त देश जोगाउनु पर्यो नि। आज यो देश कसले चलाइरहेछ? विदेशीहरूको रिमोटमा चलिराखेका छन्। यहाँदेखि न्याय नेतादेखि कार्यकर्ता उनीहरूको भरौटेहरूदेखि लिएर न्यायालयसम्म बेचिएको अवस्था छ। सबै विदेशीहरूको रिमोटमा चलेको यो देश छ। त्यसकारणले म के भन्न चाहन्छु भने साँच्चीकै तिनीहरूले नेपालमा सुशासन र नेपाल राष्ट्र देख्न चाहन्छन् भने
तर भन्नेहरूले त के भनिरहेका छन् भन्दा एक दिन उफ्रिन्छन्, भोलिपल्टदेखि आफ्नो घर जान्छन् भन्छन् नि त।
त्यो त अब भोलिको भविष्यले बताउँछ। हेर्नुहोस् भोलिको आन्दोलन कस्तो रूप लिएला। अब हामी 19 दिनको आन्दोलनबाट राजाले जनताको नासो जनतालाई बुझाए, जनताको नासो त जनतालाई बुझाए नि, तर जनताको नासो जनताको नाइके जो हामी देशलाई चलाउँछौँ भन्नेहरू गलत ट्र्याकमा लगे। ड्राइभर ठिक भएन भने एक्सिडेन्ट हुन्छ त, त्रिशुलीमा खस्छ नि त कति गाडीहरू।
अब ठ्याक्कै मलाई भनिदिनुहोस्,
अब यदि ड्राइभर ठिक भएन भने आकाशमै जहाज।
गङ्गा चौधरीको यो जनताको आन्दोलनलाई कस्तो खालको समर्थन हुन्छ? नैतिक समर्थन हुन्छ, भौतिक समर्थन हुन्छ, दलबलका साथ दाङबाट आउनुहुन्छ कि कस्तो छ मान्छे?
मेरो दाङबाट हिँडिसके, मेरो अब कति आउँदैछ, म हिँडेँ, भाइहरू मसँग सम्पर्क गर्दै थिए।
कति गाडी दाङबाट आउँदैछन् मान्छे?
अब बुक गरेर गयो भने गाडी बाटोमै रोक्ला भन्ने उद्देश्यले हामी आफ्नो हिसाबले हिँड्दैछौँ दिदी, तपाईँहरू पनि हिँड्नुहोस् भनेर त्यसरी भाइहरूले भने। हिजो भर्खरै दैलेखबाट पनि फोन आएको थियो, अनि त्यसपछि डोटीबाट पनि फोन आएको थियो, कैलाली मेरो माइती घर हो त्यहाँबाट पनि फोन आइराखेको थियो, हामी जाँदैछौँ तपाईँ पनि जानुपर्छ दिदी भने, अनि तिनीहरू पनि आउँदैछन्। त्यसैले अब कति आउँछन् कति बसाउँछन् त्यो म भन्न सक्दिनँ, आउने जति आइराखेका छन् आफ्नो आफ्नो हिसाबले हिँडिराखेका छन्।
जनतालाई आफ्नो हक र हितका लागि लड्न सिकाउने वर्तमान सरकार, तत्कालीन माओवादी अहिले आन्दोलनमा आउँछन् भनेर पेट्रोल पम्प बन्द गर्ने, नाकामा रिजर्भ भएका सवारी साधन रोक्ने, अझै यिनीहरू गणतन्त्रको पक्ष पोषण गर्ने, के भन्न चाहनुहुन्छ वर्तमान सरकारलाई?
अब त्यो वर्तमान सरकार त आखिरमा आतंककारी हो, मैले अहिले मात्रै हो उहिलेदेखि भनिरहेको छु। अब आफूले मैले भने नि यो देशका नेताहरू राष्ट्र र राष्ट्रियताको लागि र देशका जनताहरूको लागि एक ठाउँमा आएको हामी हेर्न चाहन्थ्यौँ, तर त्यो सकेनौँ। तिनीहरू आफ्नो स्वार्थको लागि र देश बेच्नको लागि मात्रै एक ठाउँमा आउने रहेछन्, आफ्नो स्वार्थ र देश बेच्नको लागि मात्रै। त्यसैले यो आम नागरिकका साथीहरू, हिजोको दिनमा हामी एक मुठी चामल, एक मुठी चिउरा र एक ढिक्का भेली उठाएर एमाले पार्टी हामी बनाएका थियौँ। आज त्यस्तै गरी हामी यो देश जोगाउनको निम्ति हामी चामलको पोको बोकेर आएका छौँ। हामी नजिक नजिकका साथीहरू त्यो हिसाबले आउँदाखेरि राम्रो हुन्छ। भक्त अरू बाहिर बाहिरबाट धेरै आउनै पर्दैन। यहाँ त के भन्छ, भक्तपुर, ललितपुर र काठमाडौँ भ्यालीका नेवार आदिवासी जनजातिहरू उठे भयो, पुग्छ।
अब अन्तिममा छुट्दा छुट्दै एउटा प्रश्न मैले यहाँलाई राखेँ। अहिले जुन किसिमले राज्यले दमन गरेर हतोत्साहित भएका जुन एउटा जमात छ, एउटा जनताको जमात छ जो आफ्नो हक अधिकारको लागि काठमाडौँ आउने र आइसकेका पनि छन्, जुन किसिमले राज्यले दमन गरेको छ, राष्ट्रिय युवा सङ्घले जरो खन्छु भनेको छ, ती हतोत्साहित भएका जनताहरूलाई के भन्नुहुन्छ?
मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरू आफ्नो हक अधिकार राष्ट्र राष्ट्रियताको लागि आउनु भएको छ। हामी मरे देश बन्छ भने हामी मर्न तयार हुनुपर्छ, म यो भन्छु। र तपाईँहरू हतोत्साहित नहुनुहोस्। यदि कोही आइलाग्यो भने जाइँ लाग्न पनि सिक्नुहोस्। हामी हात बाँधेर मुखमा दही जमाएर बस्नु हुँदैन। राष्ट्रको लागि हो, हामी आफ्नो स्वार्थको लागि आएका छैनौँ नि। यो कुरा हामी सबैले बुझ्नुपर्छ। हामी तपाईँहरूकै साथमा छौँ। गङ्गा चौधरी पनि आएको छ, गङ्गा चौधरी हात बाँधेर आएको छैन, मुखमा दही जमाएर आएको छैन। त्यसकारणले मलाई बोल्नलाई, राष्ट्रको लागि बोल्नलाई मलाई कसैले छेक्दैन, मलाई कसैले रोक्दैन। मैले भने नि, पार्टी मेरो गौरको कुरा हो। पार्टी त आज छ भोलि छैन। मलाई कारवाही गरे गरोस्, म राजनीति गरौँला खाउँला भन्ने छैन। मेरो घरमा दुई छाक खानालाई पुगेकै छ, आङ ढाक्नलाई लुगा चाहिए पुगेकै छ। तर म आफ्नो देशमा सधैँभरि नेपाल लेख्न पायोस्। हामी आज विदेशीहरूको हेपा प्रवृत्ति अन्त्य होस्, नेपालीहरू पनि जागेका छन्।
तपाईँले यसरी यहाँ समर्थन गरिरहँदा भीम रावलले बोल्नुभयो, रविन्द्र मिश्रले बोल्नुभयो, ज्ञानेन्द्र शाहीले बोल्नुभयो, एउटा राजतन्त्रको राज संस्थाको मुद्दा उठाउँदै गरेका सबै पार्टीले बोले, तर राजेन्द्र लिङ्गदेनले बोल्नु भएको छैन, भीम रावलले बोले पनि खुलेर समर्थन गर्न सक्नु भएको छैन। के हुँदैछ यो?
बिस्तारै बिस्तारै सबै खुल्छ मुख, सबै हुन्छ।
मैले हिजो मात्रै राजेन्द्र लिङ्गदेन मान्यज्यूसँग पनि कुरा गरेँ। हाम्रो उहाँसँग पहिलेदेखि सम्बन्ध छ। हामी के भन्छ प्रतिनिधि सभा सदस्य हुँदाखेरिदेखि नै हामी सम्पर्कमा छौँ। उहाँसँग कुरा गर्दाखेरि किनकि कतिपय मैले उठाएको एजेन्डाहरूमा उहाँको पनि मौन समर्थन थियो। मैले आवाज उठाउँथेँ। एमाले पार्टीमा हुँदाखेरि पनि म राष्ट्रियताको सन्दर्भमा यहाँहरूले पनि बोलेको सुन्नु भएकै छ।
तर अहिलेसम्म यो आन्दोलनको विषयमा राजेन्द्र लिङ्गदेन के बोल्न सकेका छन्?
हरेक
किन भुर्के लगाउनु राजेन्द्र लिङ्गदेन यसरी?
बोल्नु अब त्यो उहाँको विचार हो, उहाँको त्यो हो होइन। अब बिस्तारै बिस्तारै खुल्नुहुन्छ मान्छे। सबैजनाले के भनिरहेछन् अहिले भोलिको आन्दोलन हेरौँ, त्यसपछि हेर्नु होला समर्थन जुट्छ। सबै 36 छन्, 63 बन्दैछन्, यति मात्रै।
सबैजना पर्खर हेरेको अवस्थामा छन्।
पर्खेर हेर हो, आउँछन् सबै।
आन्दोलन सफल होला जस्तो पनि बल्ल उनीहरू समर्थनमा आउँछन्। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।